फर्स्टमा चाहिँ टेस्ट आएन, तर पछि चाहिँ आउँदो रहेछ निल्ने बेलामा।
आप भी ठीक करके देता हूँ।
चामल ठुलो हाल्नु हो यहाँ।
नुन नलागे जस्तो।
नुन नलागी
अस्ति बनाएको बडो मिठो थियो।
प्रॉब्लम नहीं, आप भी ठीक करके देता हूँ।
अस्ति के बनाएर
चाउचाउ साँधेको।
भाँडाको धुलो सबै हो क्या बिरेनु। ल भयो अब चाहिँ ल
दाइ झ्यापै हालिदिनु भयो, अब अहिले खानै नसकिरहेको अरे क्या।
होइन,
पिरो चाहिँ लागेको छ नि होस्।
पिरो मात्र हालेर हुन्छ त अनि।
आप भी ठीक करके देता हूँ।
ल कति चाहियो है?
अस्ति
ल जाऊ अलिकति नुन लिएर आऊ।
पुग्यो अब।
अब त खुर्सानी हेर्नु पऱ्यो यार।
नुनको मात्र कुरा नगर्नु, यसले मसलामा चाहिँ धुलो थियो जस्तो छ।
भयो यार, रुनु मात्र खाएका यस्तो पिरो छ। Hello everyone, good evening. अहिले चाहिँ घाम अस्ताउँदैछ, अहिलेको 5, 5:30 हुँदैछ। अब चाहिँ हामी चटपटे बनाउन लागेको। हेर्नुहोस् कसरी बनाउने चटपटे। खै त अनि चटपटे बनाउँ भन्छ, मान्छे छैन। मान्छे भन्दा बत्ती छैन, रोडमा ल्याएर बनाए मात्र। सुरुमा बाटा यहाँ हेल्पर मान्छे भएन, मेन सेपलाई सबै काट्न लगाएको छ, अनि कहाँबाट हुन्छ हेल्पर मान्छे? यो कुटो बोकेर कता हिँड। मेन सेप चाहिँ यसै बसिरहेछ। अब यहाँ बाटोमै बसेर भयो भने बनाउनु त पऱ्यो। भित्र अलिक धेरै अँध्यारो भयो क्या। चटपटेमा हाल्नुपर्ने विशेष चाहिँ कागती छ, गोलबेडा। सुरुमा हामीले यो हाल्छ
भाइ
बिहारी चाउचाउ मसला त खानै हुँदैन नि दाइ।
जिरा जस्तो भएन त्यो चम्चा।
ल हाम्रो चटपटे तयार भइसक्यो, छटपटे।
चाख्नु फर्स्ट बाइट खाएँ ल अरे क्या चाहिँ
ल फर्स्ट बाइट कस्तो छ?
भएन क्या तपाईँ।
उहाँको रियाक्सन
ए म त माखु रियाक्सन गरेर
चटार चटार। ल चटपटे
मिठो छ। फर्स्टमा चाहिँ टेस्ट आएन, तर पछि चाहिँ आउँदो रहेछ निल्ने बेलामा। अलिक के पुग्यो के नपुग्यो जस्तो भयो क्या।
चाट मसला नपुग्यो हो क्या।
के काराकुरु गरेको यो?
प्याज हालिदेऊ अलिक, हाल ठुलै मुठीलाई हालिदेऊ है, खनाइदिने हुन्छ सबै।
होइन, भयो भयो, धेरै नहाले यार।
नुन नलागी
जिब्रो त्यो उसले खुर्काइहाल त।
दिएकोले सरे
ऊ पनि पुगेको छैन, अमिलो पनि छैन। ल
जाऊ कागती लिएर आऊ।
चाउचाउ साँधेको
अनि चाउचाउ साँधेकोमा धेरै टेस्टिङ पाउडर हुन्छ क्या। ल आउनु है दाइ
यो चटपटे जस्तो पनि छैन,
चटपटे।
के जस्तो छ त?
के जस्तो गुन्द्रुक भात
स्वादमा ब्याजको डाङ्ग्री छ त। खाइहेर्नु त केही छैन केही।
अमिलो पुगेन होला हो।
पिरो चाहिँ लागेको छ नि, जे होस्
पिरो मात्र हालेर हुन्छ त अनि। कस्तो मान्छे रहेछ यार।
पिरो त चाहिन्छ नि चटपटेमा।
अनि चटपट पसल खोलेर खानु भएन।
पुग्यो अमिलो।
अब जति छोरो हुन्छ।
यस्तो बेस्वादको चाहिँ अहिलेसम्म खाँदैन।
पानीपुरीको के पनि ल्यायो क्या हो? कहिले लिएर आएको नि?
ल कति चाहियो है?
अस्ति
ल चियामा डुबाएर हालिदिउँ कि?
चाट मसला छैन रहेछ। के को धुलो?
छ हाल्नु त अब तपाईँको भाग, तपाईँको पालो। आलस छ कि के हो?
माडाको धुलो जस्तो लाग्यो हो।
माडाको धुलो सबै हो क्या बिरेनु। ल भयो अब चाहिँ ल
ओ दाइ झ्यापै हालिदिनु भयो, अब अहिले खानै नसके। पिरो भयो यार, मैले खोर्सानी टोकेछु क्या
केमा पिरो लाग्यो?
खुर्सानी एकदम पिरो खाने हो। कतिको पिरो भयो?
धेरै।
तिम्रो पसिना आएछ, मेरो आएछ। दाइको पनि तालु देखिसक्यो पसिना आएर।
खाएको चाहिँ 5 चम्चा खायो होला।
कपालमा पसिना दियो। अन्त मलाई कस्तो जादु जस्तो लागिरहेछ।
गर्दै हो क्या यस्तो मलाई
अलि सहरको धुलो चाहिन्छ भन्दै
अलिअलि धुलो चाहिन्छ क्या, अनि चाहिँ मिठो हुन्छ।
भयो तैँ हालेर खाँदैछु खाना।
खाना खाइसक्यो।
खानु।
चिया हुन्छ,
झन् पिरो हुन्छ हो तातोले।
झन् तातो हुन्छ है जाडोमा।
वर्सिपमा
खासै मिठो चाहिँ बनायो होइन यार अस्टिनले चटपट।
वर्सिपमा येसु मसी तपाईँ जस्तो
स्टार्टिङ के अरे यसो मसी अनियन चाहिँ प्रेम गर्ने हो।
मसलामा चाहिँ धुलो थियो जस्तो छ।
भयो यार,
बाँकी भाग प्रतिमाको होइन,
ए यसो मेरो तिम्रो प्रेम
प्रतिमा र प्रीतिको भाग।
यस्तो प्रिपेयर भएर आए पो खुसी लाग्छ त यार।
गाजरले कामै गरेन यार। जिब्रो देखाउ त।
तिर रातो भएछ।
यसले के काम गर्छ र यार यो गाजरले? रुँडो मात्र खाएका खाएँ यस्तो पिरो छ डाम्नाहरूले कानै ऊ भइसक्यो।
सपना दिदी आउन यार।
तपाईँहरूले यस्तै चटपटे खाँदाखेरि यो चक्लेट नि किन्न सक्नुहुन्छ भनेर यसको अझ विज्ञापन दिँदै क्या।
यो व्यापारिक भ्लगर हो क्या हो भन्नु लाग्यो।
बहिनी त्यहाँ उता सुन्दा दिदीकोमा मक्ख परेर खेल्दै बसिरहेको छ भाइ बहिनीसँग। यहीँ दिदीको घर अगाडि। बाई।
जस्तै
खाएर पनि त्यस्तो कस्तो छ भनिदिन्छु म।
जसलाई चाहिँ अघि के नपुग्यो भनेर थाहा छैन, उसले बरु नुन नपुग्यो भयो। फुड क्रिटिक।
जाऊ अलिकति नुन लिएर आऊ।
पुग्यो अब।
अस्ति त चर्कै खाँदै थियो, अहिले
कानबाट धुवाँ आइसक्यो।
नुन त कमै खानुपर्छ है,
अब त खुर्सानी हेर्नु पऱ्यो यार।
मुखमा असर गर्छ के अरे
नुनको मात्र कुरा नगर्नु, यसले चर्च अगाडि नबढ्ने।
मुटु असर गर्छ।
उषा दिदी हेर्नु त अस्टिनले के भन्दैछ।
हामी अब चटपट खायो, अब जाउँ, नखाइ त जानु भएन।
के भ्लग बनाइरहेको हो यसले?
त्यही भएर त यत्रो मिहिनेत गरेको छैन। अस्टिन कहाँ गर्छ यत्रो मिहिनेत।
धेरै भयो चटपट नखायो। हामीले यो चाहिँ फाल्न लागेको, खान सकेन।
ऊ यहाँ उयसमा चाहिँ।
त्यहाँ
अहिले पक्छ भने खोटाले पकाइदिन्छु न।
हामी अबदेखि चटपटे कहिले नबनाउने, मोमो बनाउने। अर्को चाहिँ अर्को हप्ता हामी मोमो बनाउँछौँ। बन्दा चाहिँ म ल्याइदिन्छु, बन्दा गोलभेडा खुर्सानी, अरू सबैको भागमा एउटा।
चाइनिज चाट भन्छ होइन दाइ, त्यसलाई के भन्छ?
चाइनिज साग होइन,
ल आज हाम्रो चटपटे कार्यक्रम यति नै गरौँ।
चाइनिज बन्द भयो।
भिडियो हेर्दै गर्नुहोला। ल बाई बाई।